So hi everyone and good morning, welcome back to my another mini vlog. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू मिनी भ्लगमा। र मैले चाहिँ गइरहेको छु क्याफेतिर। अहिले चाहिँ म पुगिसकेँ क्याफे। क्याफे पुगिसकेपछि रेडी भएर अब चाहिँ म लाग्छु क्याफे क्लिन गर्न। ल गाइज, क्याफे क्लिन गरिसकेपछि म चाहिँ आइहालेँ कफी हान्नलाई। त हजुरहरूलाई पनि थाहा छ, हिजो भर्खर मैले नयाँ डब्बा ल्याएको थिएँ। अब चाहिँ यसलाई खोलौँ अनि त्यसपछि लागौँ कफी बनाउन। ल गाइज, अब चाहिँ लागौँ कफी बनाउन। कफी बनाएर रेडी गरिसकेपछि अब चाहिँ लाग्नु पर्यो कफी खान। त्यसपछि लाग्छु म आफ्नो ड्युटीमा। अहिले चाहिँ बिहानको ड्युटी सकाइसकेपछि म चाहिँ आइहालेँ खाना खान। खाना खाइसकेपछि अब चाहिँ सधैँको जस्तो लागिहाल्नु पर्यो रुमतिर। अहिले चाहिँ म पुगिसकेँ रुम र अब चाहिँ म जान्छु रेस्ट गर्नलाई। दिउँसोको रेस्ट गरिसकेपछि अझ फेरि लागिहाल्नु पर्यो क्याफेतिर। अहिले चाहिँ म पुगिसकेँ क्याफे। अब चाहिँ म सिधा लाग्छु आफ्नो ड्युटीमा, किनभने मेरो चाहिँ टाइम भइसकेको छ र म चाहिँ लाग्छु अब आफ्नो ड्युटीमा। रातिको ड्युटी सकाइसकेपछि म चाहिँ लागिहालेँ अब खाना खान। आफ्नो टक्क रोटी लिएर म चाहिँ लागिहालेँ खाना खान। खाना खाइसकेपछि अब चाहिँ लागिहाल्नु पर्यो रुमतिर। अहिले चाहिँ हामी रुम पुगिसकेको थियौँ कि यहाँ चाहिँ देवलाई फ्री फायरको भूत लागिसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरू पनि। टक्क ऊ चाहिँ रुमको बाटैनिर उभि उभि फ्री फायर हानिदिरहेको छ। र हजुरहरू पनि यस्तो को फ्री फायर लभरहरू हुनुहुन्छ, कमेन्ट चाहिँ गर्नु होला। र अहिले चाहिँ देवले फाइनली बोया खाइसक्यो र अब चाहिँ हामी लागिरहेछौँ रुमतिर। र अहिले चाहिँ पुगिसकेमा फाइनली रुम र सधैँको जस्तै फ्रेस भएर म चाहिँ लाग्छु अब सुत्न। र आजको यो मिनी भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। फेरि पनि हजुरहरूसँग भोलि अर्को मिनी भ्लगमा भेट हुनेछ। त्यति बेलासम्मको लागि मेरो भ्लग हेरिरहनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye, good night.